एउटा कुनै पनि मानिसले कल्पना गर्दछ कि आफ्नो जीवन सुन्दर रहोस्, आफ्ना वरिपरिको वातावरण राम्रो होस् र म जोसँग सङ्गत गर्छु उसले जीवनमा मलाई कहिले पनि विश्वासघात नगरोस्, धोका नदियोस् र मलाई चिट गर्ने काम नगरोस् भन्ने चाहना हरेक व्यक्तिको हुन्छ। तर हामीले सोचेको जस्तो हुँदैन आदरणीय दर्शकवृन्द। हाम्रो वरिपरि विभिन्न किसिमका मानिसहरू, विभिन्न प्रकृतिका, विभिन्न स्वभावका, विभिन्न चरित्र भएका व्यक्तिहरू हुन्छन्। राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। केही व्यक्तिहरूले जीवनमा हामीलाई असाध्यै प्रेम गरेर जान्छन् भने केही व्यक्तिहरूले चाहिँ हाम्रो जीवनमा एउटा शत्रुवत व्यवहार गरेर हाम्रो जीवनबाट टाढा जान खोज्छन् र हाम्रो जीवनमा पटक पटक दुःख दिने प्रयास, दुष्प्रयास गरि नै रहेका हुन्छन्। अब कहिलेकाहीँ आफूले राम्रो सोचेको व्यक्तिहरूले नराम्रो गर्दाखेरि, नराम्रो भन्दाखेरि, नराम्रो व्यवहार देखाउँदाखेरि यो मन धुरु धुरु रुन्छ, चित्त दुख्छ, नराम्रो लाग्छ, ओ मैले यस्तो राम्रो गर्दा गर्दै पनि किन उसले मलाई नराम्रो गर्यो होला भन्ने लाग्छ। तर मानिसहरू हामीले सोचेको जस्तो पाउँदैनौँ। हेर्नुहोस्, हामीले जसलाई एकदम आत्मीयताको साथ कसैलाई राम्रो व्यवहार गरिराखेका हुन्छौँ, उसको जीवन राम्रो होस् भन्ने चाहिराखेका हुन्छौँ, तर मानिसले जब आफ्नो भावना नबुझ्दाखेरि कतै न कतै मनमा चसक्क एउटा काँडा बिजे जस्तो, शरीरमा कतै काँडा बिजे जस्तो लाग्नु स्वाभाविक पनि हो जस्तो मलाई लाग्छ। संसारमा मान्छे आफू जस्तो छ अरूलाई पनि त्यस्तै ठान्छन्। सोझो मान्छेले अरू पनि सोझै होला भन्ने ठान्छन्, राम्रो मान्छेले अरूलाई पनि राम्रै होला भन्ने ठान्छन्। एउटा खराब व्यक्तिले, एउटा मूर्ख व्यक्तिले, एउटा चरित्रहीन व्यक्तिले अरूलाई पनि त्यस्तै नै होला भन्ने ठान्दछन् है। तर म तपाईँलाई के भन्छु भने तपाईँले जीवनमा राम्रो गर्दै गर्दाखेरि, राम्रो जीवनयापन गर्ने प्रयास गर्दा, राम्रो व्यवहार अरूलाई गरिराख्दाखेरि अरूले तपाईँलाई नराम्रो गर्न सक्छन्, अरूले तपाईँलाई नराम्रो व्यवहार गर्न सक्छन्, तपाईँलाई तपाईँको चरित्रमा दाग लगाउने प्रयास गर्न सक्छन्। एउटा कुरा नि आदरणीय मन, संसारमा सबैको राम्रो बन्न कहिले पो सकिन्छ र? यदि सधैँ सबैको राम्रो बन्ने प्रयासमा लाग्यौँ भने एक दिन हामी आफै दुखी बन्न बाध्य हुनेछौँ र हामी सधैँ अरूको राम्रो बन्न सकिँदैन। एउटा तपाईँलाई उदाहरण दिन्छु म। जसरी एउटा फोहोर पानीले एउटा बिरुवालाई वृद्धि र विकास हुनको लागि रोक्न सक्दैन, त्यसै गरी कसैले गरेको नकारात्मक टिक्का टिप्पणीले जीवनमा अघि बढ्नको लागि, प्रगति गर्नको लागि तपाईँ रोकिनुहुन्न। हो कि होइन भन्नुहोस् त? एउटा बिरुवालाई हुर्कनको लागि एकदमै सफा पानी चाहिन्छ भन्ने होइन। फोहोर पानीमा पनि त्यो बिरुवा के हुन्छ, हुर्कन्छ, बढ्छ, त्यसबाट फल लाग्छ। त्यसै गरी तपाईँ हाम्रो जीवनमा पनि नकारात्मक कमेन्ट गर्नेहरू, हामीलाई नराम्रो बनाउने जुन प्रयास गर्ने व्यक्तिहरू जति पनि हुन्छन्, तिनीहरूको कुरामा लागेर उसले मलाई यसो भन्यो, मलाई उसले उसो भन्यो, समाजको अगाडि मेरो उसले बेइज्जत गर्ने प्रयास गर्यो, मेरो मनमा कमता लागेको छ भनेर आफूले गरिरहेको कर्मलाई छोडेर चटक्कै माया मारेर अर्को बाटो मोडिने होइन। कसैले नराम्रो भन्यो भन्नुको अर्थ तपाईँ गलत हो भन्न खोजेको होइन। मैले यो सोच्नुहुन्न। कसैले तपाईँलाई तैँले गरी खाँदैनस् भन्यो भने तपाईँले यो सोच्नु भएन कि मैले गर्न सक्दिनँ। तर तपाईँमा के हुनु पर्यो, एउटा हुटुटी हुनु पर्यो। तपाईँले जुन कर्म गरिराख्नु भएको छ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन क्षेत्रमा तपाईँले मेहनत गरिराख्नु भएको छ, त्यो मेहनतलाई अझ कसरी राम्रो बनाउने, कसरी त्यसलाई चाहिँ अझ परिमार्जित गर्ने, अझ मैले के गर्दा चाहिँ यो क्षेत्रमा म रमाउन सक्छु, कसरी हुन्छ मैले 2000 बढी कमाउन सक्छु, कसरी हुन्छ समाजको अगाडि मैले आफ्नो चिनारीलाई राम्रो बनाउन सक्छु, कसरी आफ्नो परिचयलाई मैले अझै खतरा बनाउन सक्छु, राम्रो बनाउन सक्छु भनेर सोच्ने हो। कसैले नराम्रो भन्यो, ला अब मैले सक्दिनँ कि क्या हो। कसैले दुईटा कमेन्ट गर्यो, ला मेरो जीवन सक्यो कि क्या हो। कसैले केही भन्यो, ला अब म कसरी गरेर खाने, ला म यो ठाउँ भएन भने के गर्ने, म यो क्षेत्रमा रहिन भने के गर्ने, उसले मलाई छाड्यो भने के गर्ने, यो सम्बन्धमा भएका व्यक्तिले मलाई भोलि नराम्रो गरेर छाड्यो भने मेरो जीवन के होला। त्यो होइन। निरन्तर कर्म गर्ने हो, असल काम गर्ने हो, असल व्यवहार गर्ने हो। तपाईँले गर्नुपर्ने काम चाहिँ गर्ने हो। नकारात्मक कमेन्ट, नकारात्मक टिक्का टिप्पणीको पछाडि लागेर आफ्नो समयलाई बर्बाद पार्ने, मन दुखी बनाउने, रुवाबासी गर्ने, आँखाबाट आँसु झार्ने, आफूले गरिरहेको कर्मबाट पछि हट्ने, यदि यस्तो गरियो भने जीवनमा कहिले पनि राम्रो हुँदैन। हेर्नुहोस्, कर्म गर्दै जाने क्रममा कहिले दुःख, कहिले सुख, कहिले उज्यालो, कहिले अँध्यारो, कहिले भने जस्तो, कहिले भनेभन्दा विपरीत। कुनै बेला कसैले असाध्यै प्रेम गर्छन्, हामी एकदम उत्तेजित हुन्छौँ, ओहो मलाई कति माया गरे जस्तो लाग्छ। कसैले एकैपटकमा नराम्रो शब्द बोलेर हामीलाई अपहेलित गरिदिन्छन्, ला मेरो जीवन सकियो जस्तो लाग्छ। जीवनको यो प्रक्रियामा असल मान्छे भेट्नु, खराब मान्छे भेट्नु यो समयको खेल हो। समयको खेलसँगै तपाईँ पनि त्यो खेलाडी बन्नु जरुरी छ। समयको वेगसँगै तपाईँ पनि त्यसरी नै हिँड्नु जरुरी छ। जीवनमा के गर्नुपर्छ त्यो कर्ममा निरन्तर लाग्नु जरुरी छ। कसैको दुईटा वाक्यांशले, कसैको दुईटा शब्दले, कसैको एक अपहेलित भावनाहरूबाट विचलित भएर रुवाबासी गर्ने होइन। तपाईँ जुन कर्म गर्दै हुनुहुन्छ, जुन क्षेत्रमा तपाईँले आफ्नो पहिचान बनाउने लक्ष्य लिनु भएको छ, त्यो लक्ष्यलाई पछ्याउने हो। हेर्नुहोस्, जीवनमा सपना नभएको व्यक्ति, म जहिले पनि जसलाई पनि भन्ने गर्छु, जीवनमा सपना हुनुपर्छ। जो व्यक्तिमा सपना छैन उसले जीवनमा केही पनि गर्न सक्दैन। जो व्यक्तिको लक्ष्य छैन त्यो व्यक्तिले जीवनमा केही पनि गर्न सक्दैन। मैले भन्छु, धेरै भिडियोमा भनेको छु, खाना त पशुले पनि खान्छ है, पशुले पनि खाएको छ नि। तपाईँ हामीले घरमा पालेका बाख्रा, तपाईँ हामीले पालेका गाई भैँसी पनि त बाँचेका छन् नि। तर मान्छे भएर बाँच्नु फरक कुरा हो। हामी चेतनशील प्राणी भइसके पछाडि जीवनमा जन्मेपछि खानु मात्र होइन, जीवनमा एउटा पहिचान बनाएर समाजमा एउटा राम्रो छाप छोडेर यो संसारबाट जब जुन दिन हामी बिदा लिन्छौँ, हामी मरेको कैयौँ वर्ष पछाडि पनि फलानु यस्तो थियो भनेर चर्चा गरून्, परिचर्चा गरून्, तपाईँको बारेमा राम्रा टीका र टिप्पणी गरून्। यो होइन कि मरेर गयो ठिकै भयो, दुःख दिन्थ्यो आनन्दै भयो भन्ने वातावरण कसैले पनि नगरोस्। कुनै पनि संस्थामा हुनुहुन्छ, तपाईँले छोडेर जाँदा पनि वर्षौँसम्म तपाईँको यादमा ती हाकिमले कुरा गरोस्, त्यो संस्थाले तपाईँको चर्चा गरोस्। यो होइन कि काम गर्दैन थियो गतिलो, गयो ठिकै भयो, यो होइन। एउटा छाप छोडेर जीवनमा अगाडि बढ्नुहोस् र नकारात्मक व्यक्ति र नकारात्मक टीका टिप्पणीबाट कहिले पनि हडबडाउने होइन। कसैले नराम्रो भन्दै गर्दा ओहो म हो त त्यो, यदि हो रहेछ भने त आफूले आफूलाई परिवर्तन गर्न पर्यो, यदि होइन भने तपाईँको मनले तपाईँलाई भन्छ भने निरन्तर अगाडि बढ्नुहोस्। म तपाईँ सँगसँगै छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? म सधैँ यसै गरी मेरा भावनाहरू तपाईँ सामु सेयर गरिराखेको छु। कति साथीहरूले भन्नुहुन्छ तपाईँको भिडियो असाध्यै राम्रो लाग्छ, कति साथीहरूले अझ नयाँ भिडियो ल्याउनको लागि मलाई प्रोत्साहित गर्नुहुन्छ, मोटिभेसन एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। ती तमाम दर्शकहरूलाई मनैदेखि एकदम आभार प्रकट गर्न चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनमा केही बन्ने चाहना र हुटहुटी जीवनमा जहिले पनि अगाडि ल्याउँदै गर्नुहोस्। बाँचेकै छु, खाएकै छु, चलेकै छ, फलानु पनि त बाँचेकै छ, तर फलानु कसरी बाँचेको छ, ऊ कसरी हाँसेको छ, ऊ भित्रको वेदना के छ, ऊ भित्रको चोट के छ, ऊ भित्रको कथा के छ, ऊ भित्रको व्यथा के छ, ऊ कसरी बाँचेको छ, उसको मनभित्र कति आगो बलेको छ, तपाईँ हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, नेपालीमा एउटा भनाइ छ, अचानोको पीडा अचानोलाई नै थाहा हुन्छ, खुकुरीलाई कहिले पनि थाहा हुँदैन। यो कुरालाई मनमा लिएर अगाडि बढ्नुहोस्, कर्ममा निरन्तर अगाडि बढ्दै एउटा पहिचान बनाएर जीवनमा एउटा त्यस्तो व्यक्ति बन्नुहोस्, जीवनमा धेरै वर्षपछि पनि तपाईँको याद, तपाईँको सम्झना गरि नै रहोस्। नकारात्मक व्यक्तिबाट टाढा रहनुहोस्, सकारात्मक कुराबाट नजिक हुनुहोस्। जसले तपाईँलाई माया गरिराखेको छ उसको तेरीफेरीमा रहनुहोस्, जसले तपाईँलाई घृणा गर्छ उसको कुरालाई इग्नोर गर्नुहोस्। आजको श्रृङ्खलाबाट सन्दीप भाइलाई धन्यवाद दिँदै म मनोज धामला पनि बिदा हुने अनुमति माग्छु। देश बाहिर र देशभित्रबाट मलाई हेर्ने तमाम दर्शकहरू तपाईँको सुस्वास्थ्यको एकदमै कामना गर्छु। नमस्कार। एउटा कुरा नि, हरेक मानिसलाई आफ्नो जीवनको नराम्रा अतीतहरूले पनि पिरोल्छ र जीवनमा भोलिको भविष्यमा मेरो जीवन कस्तो हुन्छ भनेर पनि मानिसलाई चिन्ता हुन्छ। यो स्वाभाविक कुरा हो। कुनै पनि मान्छेले आफ्नो अतीतमा गएर फर्किँदा आफ्नो अतीतमा रहेका नराम्रा कुराहरू, नराम्रा मान्छेहरू, नराम्रा वस्तुहरू, नराम्रा कुराहरूलाई सम्झेर त्यसमा समय व्यतीत गर्नु, त्यही कुरामा धेरै चिन्ता व्यक्त गर्नु चाहिँ के हो, खराब हो। र अर्कोतर्फ के हो भने कुनै पनि मानिस छ, तपाईँ होस् म होस्, जो कोही मानिसले पनि मेरो जीवन भोलि कस्तो होला भनेर कल्पनामा डुबेर, कल्पनामा हराएर चाहिने भन्दा बढी सोचेर जीवनलाई बर्बाद पार्नु पनि एक किसिमको मूर्खतापूर्ण काम हो।
हेर्नुहोस्, मैले सधैँ धेरै भिडियोमा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, मानिसको जीवन एउटा सङ्घर्षपूर्ण यात्रा हो। त्यो यात्रामा उसले विभिन्न किसिमका मानिससँग सङ्गत गर्नुपर्छ, विभिन्न ठाउँमा जानुपर्छ, मन नलागेका कुराहरू पनि गर्नुपर्ने बाध्यता र व्यवस्थामा ती मानिसहरू परिरहेका हुन्छन्। र अब यो सबै भयो भन्दैमा, जीवनमा सङ्घर्ष भयो भन्दैमा, जीवनमा नराम्रो घटना घट्यो भन्दैमा, जीवनमा नचाहिने कुरामा संलग्न हुनु पर्यो हिजोको दिनमा भन्ने विषयलाई लिएर सधैँ चिन्तामा डुब्न थाल्नु भयो भने चाहिँ यसले जीवनमा तपाईलाई ठुलो हानि पुर्याउँदछ। जे भयो त्यो भइसक्यो, हैन? जो नराम्रो व्यक्ति थिए, सङ्गत नगर्नुपर्ने थियो, गरिसक्यो। अब तपाईँ जीवनको त्यो मोडबाट अर्को मोडमा आइसक्नुभयो। अब त्यही कुरामा चिन्ता गरेर मैले हिजो उसँग किन सङ्गत गरेँ, हिजो मैले उसँग किन नजिक भएँ, उसँग मैले किन यस्तो व्यवहार गरेँ, हिजो म त्यो ठाउँमा किन गएँ, म जान नहुने थियो, जानु नपर्ने थियो, मेरो बुद्धि कस्तो भयो नि भनेर त्यही कुरामा मनन गरेर, त्यही कुरामा चिन्ता गरेर, त्यही कुरालाई सम्झेर कति साथीहरू त रातभरि पनि ननिदाउने, रातभरि पनि त्यही कुरा सोचिरहने, ओभर थिङ्किङ। हेर्नुहोस्, जहिले पनि सोचाइमा जब ओभर थिङ्किङ हुन्छ नि, चाहिने भन्दा बढी जब दिमागमा कुराहरू बढी खेल्न थाल्छ, मनमा कुराहरू खेल्न थाल्छ, तब जीवनमा कहिले पनि सफलता हासिल गर्न सकिँदैन। भगवान बुद्धले एउटा कुरा भन्नुभएको छ कि हिजोको दुःख र भोलिको चिन्ताले आजको खुसीलाई मार्न नदिनुहोस् र खोज्न नदिनुहोस्। है, यो कति राम्रो भनाइ छ भगवान बुद्धको। हिजोको के छ दुःख र भोलिको के छ चिन्ता। हिजो यस्तो भएको थियो, अब यस्तो भयो नि भन्ने, हैन, अतीतमा फर्किएर दुखी हुने र अब भोलि के होला। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा भनेको कर्म हो। तपाईले आज गरेको कर्म सही छ र सही ट्र्याकमा तपाईँ हिँडिराख्नु भएको छ, सही कर्म गरिराख्नु भएको छ, सही क्षेत्रमा तपाईले आफ्नो समयलाई लगानी गरिराख्नु भएको छ भने तपाईले भोलिको बारेमा चिन्ता गर्नु पनि जरुरी छैन र भोलिको बारेमा सोच्नु पनि जरुरी छैन। भोलि के हुन्छ भन्ने कुरा आज तपाईले गरेको कर्मले निर्धारण गर्नेछ। हिजोको अतीतलाई त हामीले केही गरे पनि राम्रो बनाउन सकिँदैन। हेर्नुहोस्, हिजो तपाईको जीवनमा तपाईका आफ्नो मान्छेहरू तपाईसँग टाढा भए होलान्, तपाईसँग यो संसारबाट छोडेर नै बिदा भए होलान्। अब त्यही कुरामा मेरो यति प्यारो मान्छे थियो, यति राम्रो मान्छे थियो, हैन, सम्झना आउँछ, सम्झिनुपर्छ, तर अत्याधिक सोचाइले तपाईको जीवनमा नराम्रो असर पनि पुगिरहेको हुन्छ। त्यसकारण मैले पटक पटक भन्ने गरेको छु, तपाईको जीवनमा पनि आज कोही मान्छे छ, त्यो मान्छेसँग तपाईले नयाँ एउटा सपना देख्नु भएको छ, तर ती व्यक्तिको पनि जीवनमा केही न केही अतीत हुन सक्छ, केही व्यक्तिसँगको केही सम्बन्ध हुन सक्छ। अब मेरो यो सम्बन्धित मान्छे, यो नजिकको मान्छे हिजो कोसँग थियो, के गर्थ्यो भनेर सोच्ने होइन। आज तपाईसँग छ, तपाईसँग खुसीसँग छ भने त्यही कुरामा तपाईले खुसी खोज्न सक्नुपर्छ। हिजोको कुरालाई सम्झिएर, अतीतलाई बल्झाएर आफ्नो जीवनलाई नर्क बनाउने काम कहिले पनि नगर्नुहोस्। जे छ त्यसमै रमाउने कोसिस गर्नुहोस्। जति तपाईले प्रयास गर्न सक्नुहुन्छ, जति तपाईले कोसिस गर्न सक्नुहुन्छ, जति तपाईसँग क्षमता छ, त्यो क्षमता अनुसार काम गर्न चाहिँ नछाड्नुहोस्। एउटा कुरा कहिले पनि कन्फ्युजनमा नरहनुहोस् कि जीवनमा जे छ त्यसमै खुसी हुनुहोस् भन्नुको अर्थ तपाईँ कामै नगर्नुहोस् भने होइन। कर्म गर्नुहोस्, तपाईको क्षमताले भ्याएसम्म कर्म गर्नुहोस्। तपाईले सक्नु नै हुन्न, मलाई आकाशमा उड्न मन छ मैले चिन्ता गरेर भयो, मलाई चन्द्रमा छुन मन छ मैले चिन्ता गरेर भयो, नसकिने कुरामा चिन्ता गर्नु भनेको चाहिँ मूर्खतापूर्ण काम हो जस्तो मलाई लाग्छ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस् र सधैँ वर्तमानमा कसरी राम्रो बनाउने, वर्तमानलाई कसरी सफल बनाउने भनेर सोच्नुहोस् है। यदि तपाईले आजको वर्तमानलाई सफल बनाउने प्रयासमा तपाईँ दिनरात लाग्नुभयो भने भविष्यको त चिन्ता गर्नै परेन नि, भविष्य त स्वत राम्रो हुनेछ। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म बिदा हुनुपर्छ। देशमा रहेर विदेशमा रहेर जुनसुकै ठाउँमा बसेर मलाई सुन्दै र हेर्दै हुने तमाम तमाम आदरणीय दर्शकवृन्द, जीवनमा केही गर्नु छ भने जीवनमा सङ्घर्ष पनि गर्नु जरुरी छ। अरूले के गर्यो, अरूले यत्रो पैसा कमायो, जीवनमा प्रगति गर्यो भन्नुभन्दा पनि उसले जीवनमा कति सङ्घर्ष गर्यो होला, त्यो आज सफल हुनको लागि ऊ के के कुरामा अगाडि बढ्यो होला भनेर त्यो चाहिँ सोच्नु जरुरी हुन्छ है त। बिदा भएँ, नमस्कार। म भिडियोको सुरुमा नै तपाईलाई एउटा अनुरोध गर्न चाहन्छु।
कसैको कमजोरी र कसैको गरिबीमाथि खिल्ली उडाउने काम जीवनमा कहिले पनि नगर्नुहोस्। कोही कमजोर छ, कोही गरिब छ, यसको अर्थ यो होइन कि उनीहरू जीवनमा कहिल्यै बलियो बन्न सक्दैनन् र उनीहरू कहिल्यै धनी बन्न सक्दैनन् भन्ने होइन। हेर्नुहोस्, आज समय तपाईँको छ, भोलि अर्कोको हुन सक्छ। हिजो धनी हुनेहरू आज गरिब पनि भएका होलान्, आज गरिब हुनेहरू भोलि धनी पनि हुन सक्छन्। र त्यसै गरी आज कमजोर हुनेहरू भोलि बलियो पनि हुन सक्छन्, हिजो बलियो हुनेहरू आज कमजोर भइरहेको पनि हुन सक्छन्। मैले तपाईँलाई बारम्बार यो कुरा दोहोऱ्याइरहेको छु कि कोही कसैको कमजोरी, कोही कसैको गरिबी माथि मजाक बनाउने काम जीवनमा कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, जिन्दगी भनेको एउटा चक्र हो, यो घुमिरहन्छ। कहिले कसैको राम्रो, कहिले कसैको राम्रो, कहिले कसैलाई राम्रो, असाध्यै राम्रो हुने, हैन? यो प्रक्रिया जीवनभरि चलि नै रहन्छ। जीवनमा समस्या आउँछ, कहिलेकाहीँ हामीलाई लाग्छ कि यो मलाई मात्रै परेको होला समस्या, म जुन परिस्थितिमा अहिले चलिराखेको छु, जुन जीवनयापन मैले गरिराखेको छु, हाय हे भगवान, मेरो जीवनमा किन यस्तो भएको होला जस्तो लाग्छ। यस्तो लाग्छ, मानसपटलमा यस्तो भावनाहरू उत्पन्न हुन थाल्छन् कि अब मेरो जीवनमा सुखको दिन कहिले पनि आउँदैन होला, मेरो जीवन अब रङ्गीन कहिले पनि हुँदैन होला, मेरो जीवनमा शान्ति कहिले हुँदैन होला जस्तो लाग्छ। तर आदरणीय मन, यो जीवनको यो यात्रामा यो कठिन पल तपाईँको जीवनमा अहिले तपाईँले बेहोरिरहनु भएको छ, यो कठिन पलसँग तपाईँले पौठे जोरी खेलिराख्नु भएको छ भने धैर्य गर्नुहोस्। यो केही समयको लागि पाउन मात्रै हो। एक दिन तपाईँका लागि त्यो समय आउनेछ जहाँ तपाईँले सोचेको जस्तो, खोजेको जस्तो अनि रोजेको जस्तो हुनेछ। तर तपाईँमा धैर्यता हुनु जरुरी छ। हेर्नुहोस्, आज संसारमा जति पनि सफल मानिस भएका छन्, आज जति पनि मानिसहरूले जीवनमा प्रगति गरेका छन्, पैसा कमाएका छन्, नाम कमाएका छन्, सम्पूर्ण रूपबाट जो व्यक्ति अहिले यति बेला तपाईँले एकदमै खतरा देखिराख्नु भएको छ, एकदम सम्पन्न देखिराख्नु भएको छ, हेर्नुहोस् उनीहरूको जीवनको पछाडिको पाटोहरूलाई फर्केर हेर्ने हो भने उनीहरूको जीवनमा पनि कैयौँ समय आँखामा आँसु पनि थिए होला, अभाव पनि थिए होला, सङ्घर्ष पनि थिए होला, अवश्य थियो। त्यो सबै कुरालाई कम्प्रोमाइज गर्दै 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 अगाडि बढेर नै जीवनमा आज त्यो ठाउँसम्म उहाँहरू पुग्नु भएको छ र आज तपाईँले उहाँहरूलाई सुन्दर देखिराख्नु भएको छ। उहाँको जीवनशैली तपाईँलाई राम्रो लाग्छ, उनीहरू हिँडेको तपाईँलाई राम्रो लाग्छ, उनीहरूको नाम दाम देखेर तपाईँलाई ईर्ष्या लाग्छ, अरे यार मेरो जीवनमा कहिले होला जस्तो लाग्छ। तर धैर्यता गर्नु जीवनमा जरुरी हुन्छ र आज कमजोर भएँ भनेर कमजोर महसुस गर्ने होइन। हेर्नुहोस्, आज मैले जीवनमा केही गर्न सकिनँ भनेर रुने होइन, कराउने होइन। यो केही समयका लागि आएको यो कठिन समय एक दिन पार भएर जानेछ र तपाईँको जीवनमा तपाईँले खोजेको जस्तै हुन्छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो समय हुन्छ। दिन सूर्यको हो भने रात जुनको हो। आज तपाईँको छ भने भोलि अरू कसैको हुनेछ। दिन यो प्रक्रिया, यो तपाईँको जीवनको चक्रमा सुख दुःख, हाँसो आँसु, अभाव सङ्घर्ष सबै घुमी फेरि आउँछ। दुःख भएको बेलामा पनि आत्तिनु भएन, सुख भएको बेलामा पनि मात्तिनु भएन, आफू बलियो हुँदा कमजोरलाई हेप्नु भएन, आफू हाँसिरहेको बेलामा रुनेहरूलाई झन रुवाउने पीडा थपिदिनु भएन। यो कुरा चाहिँ विचार गरेर जीवनमा अगाडि बढ्नु पर्यो। मैले जीवनमा केही गर्न सकिनँ भनेर आफैले आफैलाई कमजोर महसुस गराउनु भयो भने, आफैले आफैलाई अब म जीवनमा केही पनि गर्न सक्दिनँ होला भन्ने खालको भ्रम आफ्नो मनमा तपाईँले पैदा गर्नुभयो भने जीवन त त्यसै तपाईँको रोएर नै जानेछ, तपाईँको जीवन अन्धकार नै हुनेछ। यो सोच्नुहोस्, यो कठिन घडी, यो कठिन समय, यो कठिन पल, आज मलाई कसैले गरिरहेको अपहेलना, आज मेरो जीवनमा मैले भोगिराख्नु परेको सङ्घर्ष र पीडाहरू यो केही क्षणका लागि हो, एकैछिनपछि जानेछ। आकाशमा बादल लागिराखेको छ, यो आकाशको बादल फाट्नेछ र फेरि घाम लाग्नेछ भनेर सोचेर जीवनमा अगाडि बढ्नुहोला। सबैको जीवनमा सङ्घर्ष छ, सबैको जीवनमा अभाव छ, पीडा होला, केही न केही कथा र व्यथा अवश्य होला। सबै कुरालाई कम्प्रोमाइज गर्दै जीवनमा अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। स्वदेशमा बसेर मलाई हेरिराख्नु भएको छ, विदेशमा बसेर मलाई हेरिराख्नु भएको छ, जीवनमा केही गर्ने क्रममा कतै न कतै भौतारिरहनु भएको छ। यो भौतारिँदै गर्दा जीवनमा हरेस पनि खानु भएको होला। तर म तपाईँलाई अनुरोध गर्छु, जीवनमा हरेस खाएर जीवनमा अगाडि बढ्न सकिँदैन। जीवनमा एक किसिमको जोस जाँगर लिएर अगाडि बढ्नुहोस्। एकपटक लडियो के भयो त, उठ्ने प्रयास गर्नुहोस्, बार बार उठ्ने प्रयास गर्नुहोस्। जति पटक जीवनले तपाईँलाई लडाउँछ त्यति नै उठ्ने प्रयास गर्नुहोस् र जीवनमा केही बन्ने एउटा प्रयास जीवनभरि नै राख्नुहोस् भन्छु। आजको श्रृङ्खला यति नै। मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा मृदुललाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धामला पनि बिदा हुने अनुमति माग्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। जबसम्म तपाईँले आफूले आफूलाई प्रेम गर्न सक्नुहुन्छ अनि मात्रै अरूलाई प्रेम गर्न सक्नुहुन्छ भनेर मैले धेरै पटक भन्छु। केही बन्ने प्रयास गर्दै गर्दाखेरि आएको समस्यासँग मुकाबिला गरेर जीवनमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। जय नेपाल। एउटा सुन्दर भनाइ छ, मैले जीवनमा गरेका मेरा गल्तीहरूको बारेमा अरूसँग कहिले पनि कुरा नगर, मात्र मसँग कुरा गर, किनभने मेरो गल्तीलाई सच्याउने काम मेरो हो, मेरो गल्तीलाई अरूले कहिले पनि सच्याइदिने छैन। यो कति सुन्दर भनाइ छ हेर्नुहोस् त। मलाई असाध्यै मन पर्यो र तपाईँ सामु पनि मैले यो भनाइलाई, यो सुन्दर भावलाई तपाईँ सामु प्रकट गरेँ र तपाईँलाई बताएँ। मैले जीवनमा तपाईँ हामीले जन्म लिइसके पछाडि, यो धरतीमा आइसके पछाडि हामीले हरेक दिन राम्रो मात्रै गर्छौँ भनेर ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, जीवनमा काम गर्दै जाने क्रममा कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, कहिले असाध्यै राम्रो हुन्छ भने कहिले असाध्यै नराम्रो हुन्छ, कहिले हामीबाट गर्नै नहुने, बोल्नै नहुने कुराहरू पनि अरू सामु भइदिन्छ। त्यस्ता व्यवहारहरू जसका कारणले हाम्रा सम्बन्धहरू बिग्रन्छन्, हाम्रो व्यवहारहरू बिग्रन्छन्, सबै कुरा भताभुङ्ग र लथालिङ्ग हुने गर्दछ। हाम्रो वरिपरि धेरै मानिसहरूको स्वभाव चाहिँ के हुन्छ भने, जस्तो कसैले नराम्रो गर्यो, आफ्नो नजिकको मान्छेले केही नराम्रो कुराहरू गर्यो, ऊबाट जीवनमा केही भुल भयो भने अब तेस्रो व्यक्तिको सामु गएर मेरो नजिकको मान्छे को छ अब उसको बारेमा अथवा सम्बन्धित व्यक्तिको बारेमा चाहिँ यस्तो गर्यो, उस्तो गर्यो, यस्तो बोल्न नहुने, उस्तो बोल्न नहुने भनेर हामी त्यो व्यक्तिको विषयमा अर्को व्यक्तिसँग चर्चा परिचर्चा गरिदिँदाखेरि के हुन्छ भने सम्बन्ध बिग्रन्छ। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। तपाईँ श्रीमान श्रीमती घरमा बस्नुहुन्छ हैन, एकै ठाउँमा बस्नुहुन्छ र तपाईँको श्रीमानले गरेको गल्तीलाई तपाईँले श्रीमानलाई नभनिकन श्रीमतीले चाहिँ अर्को छिमेकीलाई गएर भन्ने मेरो श्रीमान त यस्तो हैन, अथवा श्रीमतीको गल्ती श्रीमानले अर्कोसँग भन्ने मेरो श्रीमती त कामै छैन। एउटा बाबुले छोराको विषयमा, छोराले बाबुको विषयमा, आमाले छोरीको विषयमा, छोरीले आमाको विषयमा, कुनै पनि सम्बन्धमा कसैले गरेको गल्तीलाई लिएर अर्को तेस्रो व्यक्ति सामु त्यो कुरालाई हामीले फैलाउन थाल्यौँ भने हामीभित्र भएका ती व्यक्तिहरू जो हाम्रो नजिकका व्यक्तिहरू छन्, हाम्रो आमा हुनुहोला, हाम्रो दिदी हुनुहोला, काका हुनुहोला, काकी हुनुहोला, हाम्रो प्रेमी प्रेमिका, दाजुभाइ जोसुकै भए पनि ती सम्बन्धहरूमा चाहिँ दरार उत्पन्न हुने गर्दछ। जस्तो मैले तपाईँलाई यसरी कुरा गरिराखेको छु, मेरो भावहरू तपाईँ सामु प्रकट गरिराखेको छु भने मेरो कुरा मन परेन भने तपाईँले कमेन्ट बक्समा के भन्न सक्नु पर्यो भने तपाईँले बोलेको कुरा मलाई चित्त बुझेन भनेर भन्दाखेरि के हुन्छ, ए अँ त नि भने जस्तो लाग्छ मलाई, होइन? र यो मैले बोलेको विषयमा तपाईँले अर्को व्यक्तिलाई चाहिँ फलानुले बोलेको मलाई मनै पर्दैन भन्नुभयो भने चाहिँ मैले सुध्रने मौका पाउँदिनँ कि। कुनै पनि मान्छेले गल्ती गरिसके पछाडि सुध्रने मौका पाउनुपर्छ। म जीवनमा गल्ती नै गर्दिनँ, मबाट त्यस्तो भुल नै भइराखेको छैन, म त जे बोल्छु सही नै बोल्छु अथवा म जे गर्छु सही नै व्यवहार गर्छु भन्ने त हुँदैन होला। हरेक मान्छेबाट गल्ती कमजोरी त हुन्छ, होइन? मैले गरेको गल्ती सुधार्ने भनेको मैले नै हो, मौका दिने तपाईँले हो। तपाईँको गल्तीलाई सुधार्ने भनेको तपाईँले हो, मौका दिने मैले हो। अब मैले अर्को व्यक्तिसँग गएर कुराकानी गरेँ भने, होइन, मेरो बारेमा अरूसँग तपाईँले कुरा गर्ने, तपाईँको बारेमा मैले अरूसँग कुरा गर्न थालेँ भने हामी एक अर्कोमा सच्चिने र सुध्रिने मौका पाउँदैनौँ। हेर्नुहोस्, हरेक मान्छेलाई मैले अघि पनि भने सच्चिने मौका र सुध्रने मौका दिनु जरुरी हुन्छ। यदि हामीले अरूसँग बढी कुरा गर्न थाल्यौँ, एउटा कुरा उसँग गऱ्यौँ, उसले अर्कोलाई दुई कुरा थपेर बताइदिन्छ, अनि यो यसरी फैलन्छ कुराहरू, यसरी व्यापकतामा जान्छ त्यो कुराहरू, त्यसपछि त्यो कुनै रूपमा पनि सल्टिँदैन, त्यो विवाद बढ्दै जान्छ, सम्बन्धको दूरी बढ्दै जान्छ, अनि एक दिन हामी टाउकोमा हात राखेर रुन बाध्य हुन्छौँ। हेर्नुहोस्, मेरो गल्तीलाई, मेरो कमजोरीलाई, मेरो दुःखलाई, मेरो सङ्घर्षलाई कसैले पनि साथ दिँदैन। त्यो गल्ती भए पनि मैले नै त्यसलाई सुधार्नुपर्छ, मबाट कुनै पनि अन्जानमा भएको भुललाई पनि मैले नै व्यवस्थापन गर्नुपर्छ। मैले जुन जीवनमा सङ्घर्ष गरिराखेको छु यो सङ्घर्षमा पनि म एक्लै हिँड्नुपर्छ र म जुन पाइला मैले अगाडि चालिराखेको छु यो पाइलामा म दह्रो भएर म आफै हिँड्नुपर्छ। हो कि भन्नुहोस् त? तैँले गल्ती गरिस् भनेर कसैले सुधार्दैन। तपाईँले कुनै कारणवश जीवनमा केही काम गर्दै जाने क्रममा केही रुपियाँ ऋण लगाइदिनु भयो भने कसैले पनि तिर्दैन, त्यो ऋण तपाईँले नै तिर्ने हो, हैन? अब त्यो ऋण तिर्नको लागि गरिने सङ्घर्ष अरूबाट हुँदैन, तपाईँ स्वयंले त्यो कुरामा सङ्घर्ष गर्नु जरुरी हुन्छ। यदि म सुध्रनको लागि, जीवनमा म राम्रो बन्नको लागि कसैको सहाराको साथ लिन्छु भनेर तपाईँले अगाडि बढ्नुभयो भने केही समयको सहारा, केही समयको साथ मिल्ला, तर एक दिन तपाईँ ठुलो दुर्घटनामा पर्न सक्नुहुनेछ। आफ्ना लागि आफै बाँच्न सिक्नुहोस् भन्छु मैले। हरेक भिडियोमा मैले भन्ने गरेको छु, जबसम्म तपाईँ बलियो हुनुहुन्न, जबसम्म तपाईँले जीवनमा केही गर्ने कोसिस गर्नुहुन्न, तबसम्म जीवनमा केही पनि कुरा प्राप्ति गर्न सकिँदैन। हेर्नुहोस् है, तपाईँले आफ्ना लागि आफै बलियो हुनु जरुरी छ, जीवनमा केही गर्ने प्रयास गरिराख्नु जरुरी छ र जीवनमा तपाईँको आफन्तहरू बीचमा, तपाईँको नजिकको मान्छेहरूको बीचमा कुनै पनि कुरा गर्दै जाँदाखेरि ऊबाट गल्ती भयो, भुल भयो भने अर्को दोस्रो व्यक्ति, तेस्रो व्यक्ति सामु गएर उसले फलानुले यसो यसो गर्यो भन्नुभन्दा पनि ए साथी, ए मेरो भाइ, ए मेरो दाई, मेरो बा, मेरो आमा अथवा सम्बन्धमा साइनोमा तपाईँले के लाउनुपर्छ त्यो लगाएर, साइनो लगाएर भन्नुहोस्, तपाईँबाट, तिमीबाट, तँबाट यो कुराको गल्ती भएको छ, यो कुरालाई तैँले सुधार्ने कोसिस गर्नुपर्छ। आज सुधारिएन भने भोलिको जीवनमा दुःख पाउने सम्भावना धेरै रहन्छ भनेर भन्यो भने उसले त बुझ्छ नि त। अब बुझ्दै बुझ्दैन पटमूर्ख छ भने त उसलाई केही लागेन, तर बुझ्ने मान्छेलाई यति भन्यो भने काफी हुन्छ जस्तो मलाई लाग्छ है। सुध्रिने मौका त हरेक व्यक्तिले हरेक व्यक्तिलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। अब तपाईँलाई के लाग्छ त्यो तपाईँको भावना हो। अब तपाईँको जीवनमा पनि यस्ता व्यक्तिहरू छन् जसले जीवनमा बार बार गल्ती गरिराखेको छ, तर तपाईँले उसलाई सम्झाउनुहुन्न, बुझाउनुहुन्न, यसो नगर भन्नुहुन्न, यसो यता नजा भन्नुहुन्न, यो नखा भन्नुहुन्न भने नजिकको मान्छे हुनुको अर्थ के भयो त? जोसँग तपाईँ हुनुहुन्छ एकले अर्कोलाई सपोर्ट गरेर जीवनमा अगाडि बढ्नु भएन भने, एकले अर्कोलाई माया गरेर अगाडि बढ्नु भएन भने, एकले अर्को गल्तीलाई कमजोरीलाई केलाउँदै अगाडि बढ्न सकिएन भने त के काम राखे? म फेरि भन्छु, भिडियोको अन्तिममा भन्छु, मैले सुरुमा पनि भने, यदि तपाईँको नजिकको मान्छेले जीवनमा गल्ती गरिराखेको छ भने उसलाई डाइरेक्ट भन्नुहोस्, अर्को व्यक्तिलाई गएर भन्ने काम गर्दै नगर्नुहोस्। र तपाईँले आफ्नो नजिकको मान्छेलाई पनि यही भन्नुहोस्, साथी हो मबाट भुल हुन सक्छ है, सक्छ, तर मबाट भुल भयो भने मलाई डाइरेक्ट भन। अर्कोलाई तिमीले भन्यौ भने त्यो समाधानको उपाय होइन, तर यदि तिमीले मलाई भन्यौ भने, बतायौ भने, मेरो गल्ती र कमजोरी मलाई भनिदियौ भने म सुध्रन सक्छु भनेर सबै आफन्तहरूलाई बताउनुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै छ, अब बर्खा लाग्दैछ, बर्खाको समय छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रेम गर्नुहोस् सबैलाई। माया बाँडे माया पाइन्छ भनिन्छ, सङ्घर्ष गरे केही न केही फल प्राप्त अवश्य हुन्छ। यति नै भने नमस्कार। एउटा नेपालीमा अत्यन्तै सान्दर्भिक र एउटा मनछुने एउटा भनाइ छ कि अरूको आङमा जुम्रा हिँडेको पनि देख्ने तर आफ्नो आङमा भने भैँसी हिँडेको पनि नदेख्ने भनेर भनेको हामीले सुनिन्छ। यो भनाइ हामीले सानसानो हुँदादेखि नै सुन्दै आयौँ। प्राय ठाउँमा कहिलेकाहीँ मानिसहरूले यो कुराहरू, यो शब्द, यो भावहरू भनिरहेका हुन्छन्। यसको अर्थ के भने जब अरूको जीवनमा भइरहेका सानसाना कुरालाई, सानसाना गल्तीलाई, सानसाना कमजोरीलाई पनि ठुलो बनाउने, तिललाई पहाड बनाउने भने जस्तो त्यस्तो बनाउने, तर आफूसँग भएका कमी कमजोरी, आफूले गरेका गल्तीहरूको विषयमा चाहिँ बोल्न नचाहने, आफ्नो गल्तीलाई लुकाउन चाहने, आफ्नो गल्तीलाई छोप्न चाहने, यही हो कि होइन भन्नुहोस् त यसको अर्थ? अरूको आङमा जुम्रा हिँडेको पनि देख्ने, आफ्नो आङमा भैँसी हिँडेको पनि नदेख्ने भनेको यही नै हो। आफूभित्र भएका कुनै पनि चिज, नराम्रा चिजहरूलाई चाहिँ स्वीकार गर्न नसक्ने, अरूको चाहिँ सामान्य कुरालाई पनि ठुलो बनाइदिने यो प्रवृत्ति, यो स्वभाव, यो नेचरले धेरै सम्बन्धहरू बिग्रिरहेको तपाईँ हामीले पाउने गर्छौँ। हामी सामाजिक प्राणी हो हेर्नु, साधारण मन हामी कोही न कोहीसँग जोडिएका नै हुन्छौँ। हामीसँग विभिन्न किसिमका सम्बन्धहरू हाम्रो जीवनमा बनेका हुन्छन्, रहेका हुन्छन्। ती सम्बन्ध निभाउँदै जाने क्रममा, त्यो सम्बन्धलाई जिउँदै जाने क्रममा एउटाको बानी अर्कोलाई मन नपर्नु, अर्कोको बानी अर्कोलाई मन नपर्नु स्वाभाविक हो। र हामी चाहिँ के चाहन्छौँ भने मबाट जे होस् होस्, तर अरूबाट चाहिँ मलाई राम्रो होस् भन्ने चाहना राख्छौँ। यदि जीवनमा खुसी हुन चाहनुहुन्छ, जीवनमा प्रगति गर्न चाहनुहुन्छ, जीवनमा उन्नति गर्न चाहनुहुन्छ र जीवनमा एउटा राम्रो प्रगति गरेर सबैको वाहवाह पाउन चाहनुहुन्छ भने जसरी अरूको गल्तीलाई तपाईँले देख्नुहुन्छ, अरूको गल्तीलाई लिएर तपाईँ वाद विवाद गर्नुहुन्छ, अरूको गल्तीलाई लिएर तपाईँ झगडा गर्न रेडी हुनुहुन्छ, त्यसै गरी आफ्ना गल्तीहरूलाई पनि जब जीवनमा स्वीकार्न सक्नुहुन्छ अनि मात्रै जीवनमा तपाईँ सफल व्यक्ति कहलिन सक्नुहुन्छ। आज सम्बन्ध पनि यही कारणले बिग्रिया छ। तपाईँ कुनै ठाउँमा जागिर खान जानुहुन्छ, होइन, तपाईँलाई कसैले चाहिँ तिमीले यो गरेको यो भएन भनेर तपाईँको गल्ती औँल्याइदियो भने तपाईँलाई त्यहाँ ज्वरो आउँछ। मानिसको के हो, स्वभाव हो। हामीलाई के लाग्छ भने हामीले गरेको सबै काम राम्रा छन्, मैले गरेको सबै काम राम्रो छ, म किन मेरो गल्तीलाई स्वीकार्ने भने जस्तो हुन्छ। हेर्नु, जीवन जिउँदै जाने क्रममा त हामीबाट जान अन्जान गल्तीहरू, मिस्टेकहरू भइ नै रहेका हुन्छन्। ती जान अन्जानमा भएका गल्तीहरूलाई सुधार्दै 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 जीवनमा अगाडि बढ्ने प्रयास गरियो, कोसिस गरियो भने मात्रै सम्बन्ध पनि राम्रो हुन्छ। तपाईँ जुन क्षेत्रमा काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा पनि तपाईँको सम्बन्ध सुमधुर हुन्छ। हामी त धेरैजसोको बानी है, केही साथीहरूको त बानी आफ्नो गल्तीलाई स्वीकार्नु पनि हुन्छ होला, तर धेरैको बानी चाहिँ के हुन्छ भने आफूभित्र भएका कुनै पनि गल्ती र कमजोरीलाई पहिचानै गर्न नखोज्ने। हेर्नुहोस्, मैले बोल्दै गर्दाखेरि अथवा मैले पनि कहीँ गल्ती बोल्न सक्छु, होइन, मैले कोही जाँदै गर्दाखेरि म त्यहाँ जाँदा मेरो केही गल्ती भइराखेको हुन्छ भनेर चाहिँ जहिले पनि सोच्नुपर्छ। र गल्ती भयो भन्ने महसुस भएपछि त्यसलाई मेरो साथी हो, मेरो आफन्त हो, मैले गल्ती गरेँ भनेर त्यो चिजलाई चाहिँ महसुस गर्ने र माफी पनि माग्ने गर्नुपर्दछ। हेर्नुहोस्, माफी माग्दैमा कोही पनि मानिस सानो हुँदैन। गल्ती महसुस गर्दैमा, गल्तीलाई स्वीकार्दैमा कोही पनि व्यक्ति कमजोर भएको भन्ने ठानिँदैन। त्यसकारण भिडियोको अन्तिममा म तपाईँलाई के भन्छु भने जीवनमा खुसी हुन चाहनुहुन्छ भने अरूको गल्तीलाई देखे जस्तै आफूभित्र भएको गल्ती र कमजोरीलाई पनि देख्ने प्रयास गरौँ है। यसले जीवनमा तपाईँलाई ठुलो पाठ सिकाउँछ। यो कुरा एकदम विचार गर्नुहोस् है मन। कुनै पनि काम गर्दा, कुनै पनि सम्बन्धमा रहँदा अथवा तपाईँ कुनै पनि देश विदेश जहाँ रहनुहुन्छ, जुनसुकै काम गरे पनि, जोसँगै व्यक्तिसँग तपाईँ ठोकिए पनि यो चिज चाहिँ सबै ठाउँमा लागू हुन्छ, हैन। तपाईँ नयाँ काम गर्दै जाँदा पनि काहीँ न काहीँ गल्ती कमजोरी हुन्छ। कुनै कुनै व्यक्तिसँग तपाईँ सम्बन्धमा रहँदा पनि एकअर्कोमा कहीँ न कहीँ गल्ती भइराखेको हुन्छ। त्यो कुरालाई स्वीकारेर जीवनमा एउटा नयाँ पाटो, नयाँ अध्यायलाई कसरी राम्रो बनाउने भनेर प्रयास गर्नुभयो भने जीवन सुन्दर हुन्छ, सुखी हुन्छ। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो यो भिडियोलाई फेसबुक, टिकटक र युट्युबमा तपाईँले तिनवटै माध्यमबाट हेर्न र सुन्न पाउनुहुनेछ। आजलाई बिदा हुन्छु। नमस्ते।